ल हेर्नुहोस् त, नेतामा हुनुपर्ने गुण। बालेन शाह कसैलाई पनि कहिल्यै गाली गर्नु हुँदैन भनेर अरूलाई यसरी सल्लाह सुझाव दिनुहुन्छ। वास्तवमा मेरो भनाइ या तपाईँ हाम्रो भनाइ पनि यही हो। अरूको आलोचना मात्रै गरेर, अरूलाई गाली मात्रै गरेर, अरूलाई यो त केही होइन भन्ने खालको तुच्छ शब्द र घमण्ड गरेर कहिल्यै पनि आफू अगाडि बढ्न सकिँदैन। ल हेर्नुहोस् त, नभए बालेन शाहज्यूले कति राम्रो गरी सम्झाइराख्नु भएको छ। आउनुहोस् एकैछिन यो कुरा सुनौँ त, सुन्नुहोस्।
र राम्ररी गर्नुहोला, कसैलाई गाली नगर्नुहोला, कुनै पार्टीको कुनै नेतालाई गाली नगर्नुहोला। गाली गरेर काम छैन, गाली गर्नु हुने पनि केही छैन। अरूलाई गाली गर्ने समयमा बरु आफूले के गर्न सकिन्छ त्यो कुराहरू तपाईँले राखिदिनु भयो भने चाहिँ चुनाव राम्रै हुन्छ। हामी पोजिटिभ नै छौँ, माहौल हेर्दा पनि राम्रै छ। जितको तपाईँहरूलाई सबैलाई अग्रिम शुभकामना, धेरै धेरै धन्यवाद।
नेता भनेको त यस्तो पो हुनुपर्छ त। तपाईँहरूले सुनिहाल्नुभयो बालेन शाहज्यूको यी भनाइहरू। बालेन शाहज्यू भन्नुहुन्छ अरूलाई गाली गर्ने समय बरु राम्रो काम गरौँ, अरूलाई गाली गरेर कहिले पनि अगाडि बढ्न सकिँदैन। त्यसैले गर्दाखेरि राम्रो काम गरौँ, राम्रो तरिकाले अगाडि बढौँ र तपाईँ हामी एकबद्धता भएर अगाडि बढौँ भन्ने जुन खालको एउटा सन्देश दिइराख्नु भएको छ, एउटा सुझाव सल्लाह दिइराख्नु भएको छ नि, वास्तवमा मैले चाहेको पनि त्यही हो। अरूको आलोचना गरेर कुनै पनि नेता अगाडि बढ्न सक्दैन। त्यो त केवल पुरानै शैली हुनेछ। जसरी केपी ओली उहाँहरू जहिले तहिले अरूलाई मात्रै गाली गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ, आफूले गर्नुभन्दा धेरै आलोचना गर्नुहुन्छ। त्यसैले गर्दाखेरि अब त्यो प्रविधि होइन। अब तपाईँ हामीले काम के हो, एजेन्डा के हो, सिद्धान्त र एजेन्डाभित्र रहेर काम गर्न जरुरी छ र जनताको मन जितेर, जनताको मन जित्ने मात्रै काम नभएर देश बनाउन जरुरी छ। त्यसको लागि अहिले खम्बाझैँ उभिएर आउनुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो बालेन शाह। बालेन शाहज्यूलाई सल्युट गर्न चाहन्छु।